राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक पारित। कुलिङ पिरियड र उमेर हदका विषयमा सरकारी रायसँग सहमत। सरकारले निषेधको राजनीति गर्न खोजेको राप्रपाका अध्यक्ष लिङदेनको आरोप। सरकारी शैली यस्तै रहे विद्रोहमा जाने चेतावनी। पछिल्लो समय विद्युत आपूर्तिमा भएको अवरोधप्रति चौतर्फी विरोध। विद्युत प्राधिकरणको तीव्र आलोचना। प्राविधिक समस्याले अवरोध भएको प्राधिकरणको भनाई। इजरायली सेनाद्वारा गाजामा तेस्रो दिन पनि लगातार भीषण हवाई आक्रमण। 20 जनाको मृत्यु, सयौं घाइते। र आईसीसी महिला 2020 विश्वकप क्रिकेट एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द। नेपाल सुपर 3मा प्रवेश। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक परिमार्जन सहित पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनलाई परिमार्जन सहित पारित गरेको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति जुटेको छ। त्यस्तै निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष रहने र एक एक वर्ष कार्यान्वयन विधि अपनाउने सहमति समेत जुटेपछि विधेयक पारित भएको हो। समितिका सभापति रामहरि खतिवड़ाले समितिका सदस्य, सरकार र सरोकारवाला सबैको सहयोग र योगदानका कारण विधेयक पारित गर्न सफल भएको बताए। उनले आवश्यक परेको खण्डमा विधेयकमाथि संशोधन गर्न सकिने बताए।
परिष्कृत बनाउनका लागि त्योभन्दा अगाडि यो उपसमितिले आएका प्रतिवेदन सहित यसलाई संशोधन, यसलाई परिमार्जित गरेर लानका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म सबैलाई
पार्लियामेन्टमा जानुभन्दा अगाडि हामी केही फेरि।
बस्छौँ। त्यो केही कुराहरू तपाईँहरू यहाँ सचिवालय भाषा मिलाउने कुराहरू छन्, कतिपय कुराहरू हाम्रो हितराज मान्यज्यूले भनेका कुराहरू छन्, अरू कुराहरू छन्, यी कुराहरू हामी बस्छौँ र म अनुरोध गर्न चाहन्छु सबैलाई यी विषयवस्तु आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित 2000 यो 80को लागि 82 हुन्छ, 80को लागि परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिनु अनुरोध गर्दछु। ल सबैलाई धेरै धेरै धन्यवाद। परिमार्जित सहित भनेको छ, चित्त नदुखाउनु होला। यो वास्तवमा अति महत्त्वपूर्ण विधेयक थियो, हामीले धेरै पछाडि यो पारित गर्न सफल भएका छौँ।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले कुलिङ पिरियड 2 वर्ष राख्न प्रस्ताव गरेका थिए। त्यस्तै उनले उमेर हद 60 वर्षका विषयमा पनि एक एक वर्ष गरी कार्यान्वयन गर्न प्रस्ताव गरेका थिए। गृहमन्त्री लेखकले कुलिङ पिरियड र उमेर हदका विषयमा सरकारको रायमा सहमति खोज्न प्रस्ताव गरेपछि समितिले सहमति जनाएको थियो। उनले औसत आयु बढेको अवस्था र अन्तर्राष्ट्रिय अभ्यासलाई अध्ययन गरेर नै पहिलो आर्थिक वर्षमा एक र अर्को आर्थिक वर्षमा एक गरेर उमेर हद 58बाट 60 बनाउन सुझाव दिएको उल्लेख गरे।
आर्थिक दृष्टिकोणले पनि हामी कहाँ चाहिँ त यसलाई थोरै बढाउँदाखेरि निकै चाहिँ त अर्थतन्त्रमा फरक पर्छ, राज्य कोषको भारमा पनि फरक पर्छ भनेको स्थिति र अर्को चाहिँ त हाम्रो औसत आयु नै निकै बढिसकेको छ पछिल्लो समयमा। यो सबै विषयलाई हेरेर 58लाई 60 गर्ने विषयमा हाम्रो आम सहमति नै छ जस्तो लाग्छ मलाई। समिति, सम्मानित समितिमा पनि कुनै उ देखिएको छैन। त्यसको प्रक्रिया के हुने, जस्तो चाहिँ त एक एक वर्ष गरेर 60 पुर्याउने हो कि प्रारम्भमा चाहिँ त त्यसलाई ब्रेकडाउन गरेर सिँढी गरेर 6 महिना वर्ष दिन 6 महिना गर्ने हो कि अथवा के गर्ने हो भन्ने कुरामा त्यसमा मेरो चाहिँ त राय सल्लाह अथवा मेरो आग्रह चाहिँ त के छ भने त्यसलाई एक एक वर्ष गरेर जाउँ, त्यसलाई एक एक वर्ष गरेर जाउँ।
पहिलो एक आर्थिक वर्षमा एक वर्ष, दोस्रो वर्ष एक वर्ष गरेर जाउँ र कुलिङ पिरियड 2 वर्ष राखेर जाउँ। यति गरेर यसलाई चाहिँ त मलाई मेरो आग्रह के हो भने सम्मानित समितिले सबै साथीहरूले यसमा सहमत भइदिएर, किनभने कानुन भनेको फेरि त्यो एकचोटि बनाइसकेपछि त्यो त्यसपछि चलाउनै हुँदैन भन्ने कुरा छैन। हामी निरन्तर रूपले कानुन संशोधन गरिराखेका छौँ, समय सापेक्ष ढङ्गले परिवर्तन गरिराखेका छौँ। हाम्रो आर्थिक, सामाजिक, जनसाङ्ख्यिक, शैक्षिक सबै परिवेशहरूलाई हेरेर हामी यसमा चाहिँ त समय सापेक्ष परिवर्तन गर्छौँ। अहिलेलाई हाम्रो दुईटा कुरामा छलफल रहेको, विवाद भन्दा नि म त्यसलाई छलफलमै रहेको भन्न चाहन्छु। छलफलमा रहेका दुईटा विषयलाई सहमतिमा यसरी टुङ्ग्याउँ र यो कानुनलाई चाहिँ त चाँडोभन्दा चाँडो बनाऊ।
निजामती सेवा विधेयक 2080 फागुन 21 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका थिए।
सरकारको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्तमाथि संसदमा चर्को बहस चलिरहँदा नेपाली कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने मौन छन्, अनुपस्थित छन्। दुवै नेता संसदभित्र प्रखर वाकपटु, सक्रिय हस्ताक्षर र आमसभामा जोसिला वक्ताका रूपमा चिनिन्छन्। तर संसदको वर्षीय अधिवेशन 22औं दिनसम्म आइपुग्दा पनि उनीहरूको मौनता र अनुपस्थिति गम्भीर राजनीतिक संकेतको रूपमा हेरिएको छ। संसद जस्तो नीति निर्माणको थलोमा नदेखिने यी युवा नेताहरूको मौनता अब सामान्य होइन, सन्देहको विषय बनेको छ। सरकारमा सहभागी दलका प्रभावशाली भूमिकामा रहेका नेताहरू संसदबाट टाढिएर व्यक्तिगत व्यस्तता र मौन प्रतिरोधको शैलीमा लिप्त हुँदा लोकतान्त्रिक मूल्य र जवाफदेहिताको मर्ममाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट सिद्धान्त तथा प्राथमिकतामाथिको छलफल संसदीय प्राथमिक विषय हो। यस्तो महत्त्वपूर्ण छलफलको घडीमा नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा संसदमा अनुपस्थित रहनु आश्चर्यको विषय बनेको छ। दुवै नेता संसदभित्र प्रखर वाकपटु, सक्रिय हस्ताक्षर र आमसभामा जोशिला वक्ताका रूपमा चिनिन्छन्। तर संसदको बर्खे अधिवेशन 22औं दिनसम्म आइपुग्दा पनि उनीहरूको मौनता र अनुपस्थिति गम्भीर राजनैतिक संकेतको रूपमा हेरिएको छ। वैशाख 12 गतेदेखि प्रारम्भ भएको संसदको बर्खे अधिवेशनमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि संसदमा व्यापक बहस भयो। नीति तथा कार्यक्रम पारित समेत भइसकेको छ भने बजेट सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। तर कांग्रेसका महामन्त्री द्वय भने यसप्रति मौन छन्। गगन थापा उपत्यकामै व्यस्त कार्यक्रमहरूमा सहभागी भए पनि संसद प्रवेश गरेका छैनन्। उनले पर्यटन बोर्डमा आयोजित भूकम्प स्मृति फोटो प्रदर्शनी अवलोकन गरे, कार्यकर्तासँग भेटघाट गरे, तर संसद गएनन्। अर्कोतर्फ विश्वप्रकाश शर्मा भने हिमाली अभियानमा छन्। सगरमाथा आरोहणको तयारीका क्रममा बेस क्याम्पमा प्रशिक्षणरत छन्। गगन थापाले केही साता अघि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच रहेको आरोपसहित सार्वजनिक रूपमै सरकारको आलोचना गरेपछि कांग्रेसको भित्री राजनीति तातिएको छ। सभापति शेरबहादुर देउवाले उनलाई धेरै नबोल्न चेतावनी दिएका थिए भने अनुशासन समिति संयोजक दिलेन्द्र प्रसाद बड्डुले पनि सचेत गराएका थिए। पार्टी बैठकमै अन्य नेताहरूले महामन्त्रीको विशेष छुट हो र भन्दै प्रश्न गरेका थिए। यस्तो सन्दर्भमा थापाको संसद बहिष्कारलाई कतिपयले आन्तरिक असन्तुष्टिको मौन प्रतिवादको रूपमा व्याख्या गरेका छन्। प्रतिनिधि सभाका एक सदस्य भन्छन्, संसद गयौं भने बोल्नै पर्छ, बोलेपछि प्रश्न उठ्छ, त्यसैले उहाँ नगएकै सही ठान्नुहुन्छ जस्तो देखिन्छ। एकातिर कांग्रेस सत्ता साझेदार दल हो, अर्कातिर संसद भने नीति निर्माणको मूल मञ्च। यस्तो समयमा पार्टीका शीर्ष तहका युवा नेता र जिम्मेवार पदाधिकारी अनुपस्थित हुँदा प्रतिनिधिमूलक लोकतन्त्रको विश्वसनीयता चुनौतीमा पर्छ। विपक्षी सांसदहरूले पनि यति बेला प्रश्न उठाएका छन्। राप्रपा सांसद ज्ञानबहादुर शाहीले कांग्रेसभित्रको यो मौनतालाई व्यङ्ग्य गर्दै भने, खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार अवस्था हो जस्तो लाग्छ। त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले पनि वाकपटु र भेटरान नेताहरू किन संसदमा देखिएनन् भन्दै आश्चर्य व्यक्त गरे। विश्वप्रकाश शर्माको सगरमाथा यात्रा रहर वा साहसिकता मात्र होइन, भिन्न राजनैतिक प्रतीकको रूपमा पनि लिएको छ। सामाजिक सञ्जालमा उनले आफ्नो आरोहण तयारी, लोबुचे हिमाल चढेको अनुभव र प्रशिक्षणको विवरण सार्वजनिक गरेका छन्। तर संसद चलिरहेको बेला महामन्त्रीको हिमाल यात्रा असजिलो सन्देशका रूपमा देखिएको छ। के उनी व्यक्तिगत लक्ष्यलाई प्राथमिकतामा राख्दैछन् कि पार्टी नेतृत्व र सरकारको कार्यशैलीप्रति मौन असहमति जनाइरहेका छन् भन्ने प्रश्न उठ्न थालेको छ। नेपाली कांग्रेस यति बेला दुई मोर्चामा उभिएको देखिन्छ। एकातिर सत्ता साझेदारको हैसियतमा सरकारको नेतृत्व समर्थन गर्नुपर्ने, अर्कातिर जनता र कार्यकर्ता समक्ष सरकारको आलोचक बन्ने। दुईवटा चरित्र एकैसाथ निर्वाह गर्नु जटिल बन्दै गएको छ। यसबीच महामन्त्री द्वयको अनुपस्थितिलाई पार्टी नेतृत्वले राजनैतिक संकेतका रूपमा बुझ्न जरुरी देखिन्छ। संसद जस्तो जिम्मेवार मञ्चमा शक्तिशाली पदाधिकारीहरूको निरन्तर अनुपस्थिति प्रश्न चिन्ह मात्रै होइन, पार्टी अनुशासन, पारदर्शिता र लोकतान्त्रिक मूल्यप्रति कांग्रेसको निष्ठाको परीक्षण पनि हो। नेपाली कांग्रेसभित्र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको संसद अनुपस्थिति कुनै संयोग मात्र होइन, यो नेतृत्वको असहजता, वैचारिक असहमति र पार्टीभित्रको भूमिकाबारे पुनर्विचारको आवश्यकता रहेको स्पष्ट सन्देश हो। उनीहरूका समर्थकहरूका लागि यो चिन्ताको विषय हुन सक्छ, तर पार्टीका लागि यो चेतावनीको घन्टी हो, विशेषतः संसद र जनताप्रति जवाफदेही रहनुपर्ने बेला। लोकतन्त्रमा मौनता पनि सन्देश दिन्छ, तर जिम्मेवार पदमा रहेका जनप्रतिनिधिका मौनताले अपारदर्शिता र उत्तरदायित्व विहीनताको संकेत दिन थाले भने त्यो संस्थागत सङ्कटतर्फको संकेत हुन सक्छ। कांग्रेस नेतृत्वले यस मौनतालाई समयमै चिर्न नसके त्यो सत्ताभित्रको संवादहीनता र संगठनभित्रको असन्तुलनमा परिणत हुन सक्छ।
नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यावधि अझै 14 महिना बाँकी छ। त्यसपछि सहमति अनुसार कंग्रेसका सभापति शेरबहादुर देउवा 84को चुनावी सरकारको नेतृत्व गर्ने गरी प्रधानमन्त्री हुनेछन्। प्रधानमन्त्री ओलीले पनि 14 महिनापछि कंग्रेस सभापति देउवालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने बताएका छन्। देउवा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने आशासहित सरकारको आलोचना नगरी समय कुरेर बसेका छन्। यद्यपि प्रधानमन्त्री ओलीको कार्यकाल सकिनु अगावै सरकार ढाल्ने प्रतिपक्षी दलहरू भने सक्रिय भएर लागेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीच गत वर्षको असार 17 गते भएको समझदारी अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली 2 वर्ष र कांग्रेस सभापति शेरबहादुर देउवा 1.5 वर्ष प्रधानमन्त्री बन्ने भन्ने छ। कांग्रेसको समर्थनमा अहिले प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको बल्ल 10 महिने कार्यकाल पूरा भएको छ। अझै 14 महिना कार्यावधि बाँकी नै छ। त्यसपछि सहमति अनुसार कांग्रेसका सभापति शेरबहादुर देउवा 84को चुनावी सरकारको नेतृत्व गर्ने गरी प्रधानमन्त्री हुनेछन्। प्रधानमन्त्री ओलीले पनि 14 महिनापछि किस्तीमा राखेर कांग्रेस सभापति देउवालाई पद हस्तान्तरण गर्ने बताएका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर धुमधामसँग हस्तान्तरण गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले सबैलाई पटक पटक मौका नजुर्ने भन्दै पाँचौं पटक प्रधानमन्त्री भइसकेका देउवालाई अब फेरि छैठौं पटक पनि जुर्नेवाला रहेको बताएका छन्।
अब 14 महिनापछि म पनि तपाईँहरूको मेम्बर भइहाल्छु। मानार्थ मात्रै? ए मानार्थ। अब मान बाहेक के चाहिन्छ भने प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू अरू पनि हुँदा हुन् नि, तर ती बाहिर बसेका छन्, मौका पाएको छैन। अब सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ।
यता कांग्रेस सभापति देउवा पनि छैठौं पटक प्रधानमन्त्री बन्ने आशासहित समय कुरेर बसेका छन्। यो 10 महिनाको अवधिमा सभापति देउवाले सरकारको प्रतिरक्षामा शक्तिशाल झैं उभिएका छन्। उनकै पार्टीका उनी पक्षधरका नेताहरू सरकारको चर्को आलोचनामा लाग्दा समेत सभापति देउवाले यो 10 महिनाको अवधिमा सरकारको कतै कुनै आलोचना गरेका छैनन्। सरकार बनेको 100 दिनमा पनि आफ्नै पार्टीका नेताले सरकारको आलोचना गर्दा उनले सरकारले राम्रो गरिरहेको बताए। राष्ट्र गभर्नर नियुक्तिको विषयले काङ्ग्रेस एमालेको गठबन्धनमा खटपट निम्तिँदा सभापति देउवाले प्रधानमन्त्री ओलीको रक्षा कवच बनेर ओलीका कारण गभर्नर नियुक्तिमा ढिलाइ नभएको प्रस्तुति दिए। सरकारले गरेका कामलाई आँखा चिम्लेर सबै ठिक छ भन्नुको पछाडि देउवाको प्रधानमन्त्री बन्ने स्वार्थ गाँसिएको छ। यद्यपि प्रधानमन्त्री ओलीको कार्यकाल सकिनु अगावै सरकार ढाल्ने शक्तिहरू भने जबरजस्त लागिरहेका छन्।
84 पछिका लागि फकाएको पनि त्यो एउटा कुरा हो। अब काङ्ग्रेस बालबच्चा जस्तो चक्लेट दिएर फकाएर फकिने पार्टी होइन। प्रचण्डसँग हाम्रो निकै लामो सङ्गत भएको छ। नेपाली कङ्ग्रेसका कारणले प्रचण्डसँग हाम्रो गठबन्धन तोडिएको पनि होइन। अहिले पनि नेपाली कङ्ग्रेसका कारणले एमालेसँग हाम्रो गठबन्धन तोडिँदैन र हामी 84सम्म जान्छौँ। अब पछिल्लो पटकका राजनीतिक घटनाक्रम हेर्ने हो भने आमसभामा भाषण बोलेर मिडियामा प्रतिक्रिया दिएर समीकरण बनेका छैनन्। त्यो उहाँले आफ्ना पार्टीका कार्यकर्तालाई थुमथुमाउनका निम्ति, सत्ता बिना बाँच्न नसके पार्टीका केही क्याडरहरूलाई थुमथुमाउनका निम्ति हामी सत्तामा आउँदैछौँ, काङ्ग्रेसलाई अफर गरिरहेछौँ, यो सरकार ढल्दैछ भनेर आश्वस्त पार्ने एउटा कुरा हो। तर नेपाली कङ्ग्रेसका कारणले सरकार विघटन हुने, अर्को समीकरण बन्ने, प्रचण्डलाई साथमा लिएर जाने भन्ने कुरा यो 84सम्म सम्भव छैन।
प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाहिरी रूपमा जागरण अभियान भन्दै जिल्ला जिल्ला दौडिए पनि आन्तरिक रूपमा भने सरकार फेरबदलको दौडमा छन्। माओवादी अध्यक्ष दाहालले यसअघि नै काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै सत्तामा जाने रणनीतिमा थिए। दाहालले नयाँ वर्षमा नयाँ सरकारको संकेत समेत जनाएका थिए, तर सभापति देउवाले दाहालको प्रस्ताव अस्वीकार गर्दा उनी हिस्सा बनेका छन्। यद्यपि सत्तामा पुग्ने खेलबाट भने उनी पछि हटेका छैनन्। माओवादी अध्यक्ष दाहाल काङ्ग्रेस र एमाले जोसँग मिलेर भए पनि सत्तामा जाने सोचमा छन्। गठबन्धनभित्रै समेत नेताहरूको असन्तुष्टि चुलिँदै गएको छ। यस्तो अवस्थामा यही सरकारले 84 सम्म निरन्तरता पाउनेमा भने आशंका छ।
राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माणको नारा लिएर बनेको नेपाली कंग्रेस र नेकपा एमालेको सरकार गठन भएको 10 महिना पूरा भएको छ। तर अङ्क गणतीय हिसाबले बलियो रहेको सरकारको समेत लामो आयु नरहेको विश्लेषण हुँदै आएको छ। 79को आम चुनाव यता मात्रै 4 पटक सरकार फेरबदल भइसकेको छ। त्यसो त विक्रमसम्म 2007 साल यता बनेका कुनै पनि सरकार पूरा अवधि टिकेका छैनन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारले स्थायित्व पाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सरकारले स्थायित्व नपाउने कारण दुईवटा छ मुख्य कुरा। यो भू राजनीतिक अवस्था, जियो पोलिटिक्स, दुई विशाल देशको बिचमा एउटा सानो देश हुनु एउटा यो महत्त्वपूर्ण कारण हो। संसारभरिको ध्यान केन्द्रित हुनु यो नेपालमा एउटा त्यो कारण भयो। अर्को आन्तरिक राजनीतिक दलको तीव्र इच्छा आकाङ्क्षा पदमा बस्ने, यो दुईटा कारणले यो सरकार फेरबदल भइराख्ने।
जनताले बहुदलीयतामा अगाडि बढ्न खोजे। अब यो एक खालको खुल्ला विद्यालय जस्तो भयो, अहिले सिक्ने चरणमै भयो हैन। राजतन्त्रमा मानिसहरू लाग्दाखेरि चाहिँ 240 वर्षसम्म राजतन्त्रमा एक खालको प्र्याक्टिस आउँदै थियो भने प्रजातन्त्रमा अहिले यो 30 वर्ष 32 वर्ष भनेको समय भर्खर परिपक्व समय हुँदै जाँदैछ। बिस्तारै प्रजातन्त्र नेपालमा चाहिँ एउटा प्र्याक्टिस, एउटा नमुना बन्नलाई अगाडि बढिरहेको अवस्थामा हामी अहिले केही भएन भनेर सरकार फेरबदल भइराख्यो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई।
यो चाहिँ अब आफ्नो भागबन्डामा, आफ्नो गुट उपगुटमा चाहिँ यिनीहरू लिप्त छन्। किनभने देश र जनताको लागि यिनीहरू कति पनि सिरियस छैनन्। यिनीहरू आफ्नै भागबन्डा, आफ्नै गुट, आफ्नै उपगुटको लागि नै छन्। किनभने यिनीहरू पार्टीले पनि जस्तै मदन भण्डारीको विचारमा हिँडेको भए, बीपी कोइरालाको विचारमा हिँडेको भए आज राष्ट्रले एउटा स्थायित्व पाउँथ्यो, हामी नेपाली भएर स्वाभिमानसहित बाँच्न पाउँथ्यौँ। यिनीहरू आफ्नो कुर्सीको मोह, यिनीहरूको आफ्नो चाहिँ आफ्नो नाता गोता, आफ्ना चाहिँ गुट उपगुट, यिनीहरूको कार्यकर्तादेखि लिएर यिनीहरूको आफ्नो आसेपासे राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म यिनीहरू जोगाउने हिसाबले हिँडेको हुनाले र राष्ट्रप्रति माया मोह केही पनि नभएको हुनाले चाहिँ यो स्थायित्व हुन सकेन। अब यस्तै अवस्था हो भने यसरी नै स्थायित्व हुँदैन नै।
गलत प्रणालीको चाहिँ विकास भएको छ। गलत प्रणालीको विकास भएपछि के भइदियो भने टिमको, गुटको र पार्टीको मान्छेहरूको हाबी भयो। हाबी भएपछि त्यहाँबाट चाहिँ त्यो पार्टीको मान्छेहरूले आफ्नो आफ्नो मान्छेहरूलाई फाइदाको लागि अहिले त तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ विचार सिद्धान्त छैन।
जसले सत्ता र कुर्सी र पैसाको लागि अहिले त प्रत्यक्ष रूपमा देखिने गरेर पैसाको लागि भागबन्डा गरेर आफ्नो चाहिँ प्रणाली विकास गरेको हुँदाखेरि र आफ्नो प्रणाली र आफ्नो सङ्गठनलाई कहाँबाट हुन्छ चाहिँ जनताको नभइकन त्यहाँबाट आफ्नो टिमलाई चाहिँ कसरी संरक्षण गरेर हुन्छ त्यो किसिमको विभेदपूर्ण भएको कारणले गर्दाखेरि नै सत्ताको चाहिँ यो टिकाउ चाहिँ लामो समयसम्म फेरबदल भइराख्ने।
उनीहरू आफ्नो निजी स्वार्थको लागि जसले पनि आफू कुर्सीमा सत्तामा आउने, आफ्नो सत्तामा आएपछि आफ्नो स्वार्थ पुरा गर्ने, कतिखेर माथि पुग्ने, पैसा कमाउने, पैसा लुट्ने, यही त होला। अरू त खै के गरेका छन् र, केही पनि गरेका छैनन् तिनीहरूले। अब त्यही यताबाट उनीहरूले यो गर्ने, उनीहरूले त्यो गर्ने भनेर उनीहरूले चाहिँ आफ्नो स्वार्थलाई चाहिँ माथि आफू माथि उठ्नको लागि नै हो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा अहिले पार्टीभित्र एक्लो बन्दै गएका छन्। पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा रहेका थापा सभापति देउवासँग नजिकिँदा उनलाई इतर समूहका नेताहरूले विश्वास गर्न छोडेका छन्। कंग्रेस इतर समूहका नेता शेखर कोइरालाको समूहबाट 14औं महाधिवेशनमा महामन्त्री जितेका थापा अहिले कोइराला समूहमा छैनन्। संसदीय दलको निर्वाचनदेखि गगन र शेखरको सम्बन्ध सुमधुर छैन। बुढानीलकण्ठमा 11 भाइको जमघटपछि थापाको देउवासँग समेत दूरी बढेको छ। पहिला गठबन्धन सरकारको पक्षमा बोल्दै आएका गगन अहिले सरकारको चर्को आलोचनामा लागेका छन्। यद्यपि कहिले यता त कहिले उता गर्दा अहिले उनले दुवै समूहको विश्वास गुमाएको देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले पार्टीभित्र न संस्थापन पक्ष न इतर समूहका भएका छन्। पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा रहेका थापा केही समय सभापति शेरबहादुर देउवाको कित्तामा उभिएका थिए। कांग्रेसको इतर समूहका नेता शिखर कोइराला पनि सभापतिको बलियो दावेदार भएपछि महामन्त्री थापाले कित्ता परिवर्तन गरेर देउवासँग मिलेर सभापतिमा लड्ने गृह कार्यमा थिए। त्यसैले देउवासँगको निकटता उनले बढाउँदै लगेका थिए भने देउवाले पनि गगनलाई आफू अनुकूल राम्रै प्रयोग गरेका थिए। गठबन्धनका बैठकमा देउवाले गगनलाई पठाउने गर्थे। दुई दलीय उच्चस्तरीय राजनैतिक संयन्त्रमा कांग्रेसबाट गगन र उपसभापति पूर्णबहादुर खड्का थिए। देउवासँग निकटता बढाउँदै लगेका गगन संस्थापन कित्ताबाट सभापति लड्ने दाउमा थिए। तर बुढानीलकण्ठमा संस्थापन समूहबाटै भएको 11 भाइको जमघटपछि भने थापाको देउवासँगको दूरी बढेको छ।
त्यो होइन, यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो। सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
गगन अहिले यता न उताका भएका छन्। उनी पार्टीको आउँदो महाधिवेशन र चुनावी माहौल बटुल्न जिल्ला जिल्ला पुगे पनि 84को चुनावमा गगनलाई काठमाडौँ 4बाट जित्न सहज छैन। त्यसैले कतिपयले उनी चुनावी क्षेत्र छान्न तराई झर्ने गरेको पनि विश्लेषण भइरहेको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले निषेधको राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा लिङ्गदेनले संविधानको समेत उल्लङ्घन गर्दै सरकारले निषेधको राजनीति गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले फरक विचार भएकै कारणले रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूलाई अपमानपूर्ण ढङ्गले थुनामा राखिएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै लिङ्गदेनले राप्रपा सम्बद्ध युवा प्रजातान्त्रिक संघका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरिएको र सरकार निषेधमा उत्रिएको उल्लेख गर्नुभयो। फरक विचार राखेकै आधारमा निषेध गर्दै लैजाने औपचारिक नीति सरकारको हो भने आफूहरू विद्रोहमा जाने उहाँले चेतावनी दिनुभयो।
अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ।
उहाँले सरकारको कदम मानव अधिकार र संविधान विरुद्धका साथै प्रजातान्त्रिक हक अधिकारको विरुद्ध रहेको जिकिर गर्दै घोर भर्त्सना गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पछिल्लो समय विद्युत आपूर्तिमा भएको अवरोधप्रति चौतर्फी विरोध, विद्युत प्राधिकरणको तीव्र आलोचना, प्राविधिक समस्याले अवरोध भएको प्राधिकरणको भनाई। इजरायली सेनाद्वारा गाजामा तेस्रो दिन पनि लगातार भीषण हवाई आक्रमण, 20 जनाको मृत्यु, सयौं घाइते। र आइसिसी महिला 2020 विश्वकप क्रिकेट एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द, नेपाल सुपर 3 मा प्रवेश। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्यायसँग सम्बन्धी आयोगहरूमा भएको पदाधिकारी नियुक्तिप्रति आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल, द्वन्द्व पीडित साझा चौतारी, बेपत्ता पारिए परिवार समाज नेपाल लगायतले संयुक्त पत्रकार सम्मेलन गर्दै आफूहरूसँग परामर्श नै नगरी आयोगमा अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलीय भागबण्डाका आधारमा पदाधिकारी छनौट गरिएको भन्दै आपत्ति जनाएको हो। विभिन्न सात बुँदे धारणा सार्वजनिक गर्दै उनीहरूले द्वन्द्व पीडितको अपमान हुने गरी गरिएको नियुक्ति अस्वीकार भएको जनाएका छन्। त्यस्तै उनीहरूले द्वन्द्व पीडित समुदायसँग छलफल नगर्ने सरकार र छनौट समितिको व्यवहारले अपमानित महसुस भएको र यसबाट संविधानको पनि अपमान भएको जनाएका छन्। सरकारले गरेको नियुक्ति प्रक्रिया सच्याएर विश्वसनीय र पारदर्शी छनौट र नियुक्तिको सुनिश्चित नगरेसम्म आफूहरूको आन्दोलन र विरोध जारी रहने द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी पूर्व अध्यक्ष सृजना श्रेष्ठले बताउनुभयो।
अपारदर्शी, अविश्वसनीय र यान्त्रिक छनौट तथा नियुक्तिको विरुद्धमा सिङ्गो द्वन्द्वपीडित समुदाय आन्दोलनरत छ र यसलाई सच्याएर विश्वसनीय र पारदर्शी छनौट तथा नियुक्ति सुनिश्चित नगरेसम्म हाम्रो आन्दोलन र विरोध जारी रहने स्पष्ट पार्न चाहन्छौँ। नम्बर 5, सत्य, न्याय र परिपूरणको अधिकारको सम्मानजनक प्रचलनका लागि हाम्रो निर्णायक र अन्तिम आन्दोलनमा साथ दिन आम नागरिक, मानव अधिकार संस्था, जनप्रतिनिधि, अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय सङ्घीय निकायसँग समेत अपिल गर्दछौँ। सङ्क्रमणकालीन न्याय प्रक्रिया हामी पीडितको मात्रै चासो र सरोकारको विषय नभएर मुलुककै सिङ्गो शान्ति र समृद्धिको ढोका खोल्ने राष्ट्रिय गौरवको महत्त्वपूर्ण प्रयासको रूपमा महत्त्व लिएर यसप्रति चासो र सरोकार जनाउन पनि आह्वान गर्दछौँ।
द्वन्द्व पीडित समुदायले सत्य, न्याय र परिपूरणको अधिकारको सम्मानजनक प्रचलनका लागि हुने आफूहरूको आन्दोलनमा साथ दिन मानव अधिकार संस्था, जनप्रतिनिधि तथा अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्।
देशभरका सयौं सहकारीका लाखौं पीडितहरू आफ्नो बचत फिर्ता हुने आशामा छन्, तर सरकार भने एक्ला रवि थुनेकै भरमा सहकारीका बचतकर्ताले न्याय पाउने जसरी प्रस्तुत हुँदै आएको छ। रवि पूर्वपक्षका लागि जेल चलान हुँदा सहकारी ठगीका अन्य आरोपीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलाइएको छैन, जसले एक्ला रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै रासोपाले आरोप लगाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
धेरैलाई थाहा नहुन सक्छ, सहकारी प्रकरणमा रवि लामिछाने मात्र एक्ला यस्ता नेता हुन् जसमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। रासोपाका सभापति रवि बाहेक सहकारी प्रकरणमा नाम मुछिएका राजनीतिक दलका कुनै पनि नेता विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहकारीको सञ्चालकको रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु त परको कुरा, अन्य मुद्दा पनि फितलो पारिएको छ। अझ अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्रै कहाँ हो र संगठित अपराधको मुद्दा समेत चलाइएको छैन। यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यति मात्र होइन, सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरेको राप्रपा सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। तर रवि विरुद्ध भनी सम्पत्ति शुद्धिकरण मात्र होइन, अन्य धेरै मुद्दाहरू लगाइएको छ। यसरी एक्ला रविलाई खेदेर दुःख दिँदा भोलिका दिनमा यसले सबैलाई पोल्ने रासोपाले चेतावनी दिएको छ।
कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, हैन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुन्सेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै, त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम।
रवि यति बेला सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागार चलान भएका छन्, जहाँको ब्लक नम्बर 4 का एक्ला कैदीका रूपमा उनी बसिरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश अनुसार रवि पूर्वपक्षका लागि जेल चलान भएका हुन्। तर जुन सहकारी प्रकरणले रविलाई जेल चलान गरायो त्यही प्रकरणमा नाम मुछिएका अन्य दलका नेतालाई पनि जोगाएको छ। अझ सत्तारूढ दलका सांसद तथा नेताहरूको संरक्षणमा त सुरुबाटै सरकार खुलेआम लाग्दै आएको छ। उसको एक्लो ध्याउन नै एक्ला रविको खेदो खनेर उनलाई सहकारी ठग साबित गर्नु रहेको रासोपाको आरोप छ। त्यसमाथि अहिले बाहिरिएका जाहेरी प्रकरणहरू कतिपय कृत्य रहेको भनेर चर्चा भइरहँदा अब भने रासोपाले रविले सफाई पाएर आउनेमा विश्वास व्यक्त गर्न थालेको छ।
रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ।
कारवाही गर्नुपर्ने भन्दै लामो समय सदन अवरुद्ध गर्ने काङ्ग्रेस नै अहिले सत्तामा छ अनि उसकै नेता रमेश लेखक गृहमन्त्री छन्। तर जीवी राईलाई नेपाल झिकाउन त के, उनका बारेमा सूचना पाउन समेत प्रहरीले सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरण समस्याका कारण विद्युत आपूर्तिमा अवरोध देखिएको बताउनु भएको छ। शुक्रबार प्राधिकरणको सिउचाटार कार्यालयमा पत्रकार सम्मेलन गर्दै शाक्यले हावाहुरीका कारण प्रसारण लाइनमा समस्या आउँदा विद्युत आपूर्तिमा अवरोध देखिएको बताउनु भएको हो। उहाँले बिहिबार बेलुकी ढल्केबर मुजफ्फरपुर 400 केबी डबल सटिक लाइनमा हावाहुरीका कारण समस्या देखिएकाले काठमाडौँ लगायतका केही स्थानमा विद्युत आपूर्ति हुन नसकेको स्पष्ट पार्नुभयो। भारतबाट सो लाइन मार्फत नेपालमा भइरहेको विद्युत आयात समेत केही समय रोकिएका कारण बत्ती जाने समस्या आएकाले जनमासमा लोडसेडिङको भ्रम सिर्जना भएको उहाँले बताउनुभयो। प्राधिकरणले नेपालमा पुनः लोडसेडिङ सुरु हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ। कार्यकारी निर्देशक शाक्यले प्राधिकरण समस्याहरूलाई दीर्घकालीन रूपमा समाधान गरिने भन्दै यसका लागि केही समय लाग्ने उल्लेख गर्नुभयो। उहाँले अहिले करिब 1400 मेगावाट विद्युत उत्पादन र पिक आवरमा 2000 मेगावाट माग रहेको जानकारी दिनुभयो। प्रसारण लाइनको विद्युत भारवहन गर्ने क्षमता लोड धान्न सक्ने अवस्था नरहेकाले पनि समय समयमा बत्ती जाने गरेको उहाँले बताउनुभयो।
भएको हो। यसका यी कारण हुन्। यो एकदमै स्थानीय रूपमा चक्रवात जस्तो हुरी, बलियो हुरीले चाहिँ रुख बाङ्गा हाँगा बिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन। यो यसरी चाहिँ आजकल यो क्लाइमेट चेन्ज अहिले भर्खर सगरमाथा संवादमा चलिरहेछ। क्लाइमेट जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिरहेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर, ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ मा विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। यस्ता खालका प्राविधिक कठिनाइहरू आजको भोलि सुधार हुँदैन। यो कमजोर अवस्थामा आउनलाई समय लाग्छ र यसलाई सुधार्न पनि त्यत्तिकै समय लाग्छ।
उहाँले आफू स्वयं प्रणाली नियन्त्रणमा बसेर हेर्दा प्रसारण लाइनको विद्युत भारवहन गर्ने क्षमता सीमामा पुगेको देखिएको उल्लेख गर्नुभयो, जसका कारण उपत्यकाको माग धान्न अन्य क्षेत्रबाट आएको विद्युतलाई चार्ज गर्न खोज्दा लाइन ट्रिप हुने गरेको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि। इजरायली सेनाद्वारा गाजामा तेस्रो दिन पनि लगातार भीषण हवाई आक्रमण, 20 जनाको मृत्यु, सयौं घाइते। र आईसीसी महिला 2020 विश्वकप क्रिकेट एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द, नेपाल सुपर 3मा प्रवेश। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपाल आईसीसी महिला 2020 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। समूह सीमा हङकङसँग समान 5 अङ्क भए पनि नेपाल बढी जित निकालेकोमा आधारमा अघि बढेको हो। आईसीसीको नियमअनुसार डबल राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीबीच अङ्क बराबर भए सर्वाधिक जितका आधारमा टोली अगाडि रहने प्रावधान थियो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन भएको थियो। हङकङको समान खेलमा 1 जित र 3 नतिजाविहीन भएको थियो। शुक्रबार विजयी भएको अवस्थामा हङकङ नै 6 अङ्कसहित समूह विजेता बनेर अघि बढ्ने थियो, तर वर्षा बाधक बन्दा हङकङ बाहिरियो। प्रतियोगितामा 3 समूहका शीर्ष टोली सुपर 3मा पुगेका हुन्। नेपालले सुपर 3मा बलिया टोली युएई र थाइल्यान्डको सामना गर्नेछ। सुपर 3मा एकअर्कासँग खेले पश्चात शीर्ष दुई टोली ग्लोबल छनौटमा पुग्नेछन्। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण आरोहण दिवसको अवसर पारेर अन्नपूर्ण म्याराथन 2082 को पाँचौं संस्करण आगामी जेठ 20 गते हुने भएको छ। उक्त म्याराथन अन्नपूर्ण आधार शिविरबाट सुरु भई घान्नकको श्री मेश्रम बराहा माविको खेल मैदानमा पुगेर अन्त्य हुनेछ। यो म्याराथनले पर्यटन प्रवर्धन र पदयात्रा मार्गको पूर्वाधार विकासमा योगदान पुर्याउने लक्ष्य राखेको छ। सन् 1950मा फ्रान्सेली पर्वतारोही मौरिस हर्जोगको टोलीले अन्नपूर्ण प्रथम हिमालय 8091 मिटरको सफल आरोहण गरेको 75 वर्ष पुगेको अवसरमा यो संस्करणलाई हिरक उत्सवका रूपमा मनाउँदैछन्। म्याराथनमा पुरुष र महिला दुवैतर्फ छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ। यस म्याराथनको लागि हालसम्म 10 विदेशी धावक सहित 60 जना धावकले नाम दर्ता गराइसकेका छन्। म्याराथनमा प्रथम, द्वितीय र तृतीय हुने धावकले क्रमश 1,50,000, 1 लाख र 75,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यसबाहेक अन्नपूर्ण गाउँपालिका, गण्डकी प्रदेश लगातार 3 पटक सहभागी महिला धावक र विदेशी धावकका लागि विशेष पुरस्कारको व्यवस्था गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक पारित। कुलिङ पिरियड र उमेर हदका विषयमा सरकारी राज्यसँग सहमत। सरकारले निषेधको राजनीति गर्न खोजेको राप्रपाका अध्यक्ष लिङदेनको आरोप। सरकारी शैली यस्तै रहे विद्रोहमा जाने चेतावनी। पछिल्लो समय विद्युत आपूर्तिमा भएको अवरोधप्रति चौतर्फी विरोध। विद्युत प्राधिकरणको तीव्र आलोचना। प्राविधिक समस्याले अवरोध भएको प्राधिकरणको भनाई। इजरायली सेनाद्वारा गाजामा तेस्रो दिन पनि लगातार भीषण हवाई आक्रमण। 20 जनाको मृत्यु, सयौं घाइते। र आइसिसी महिला 2020 विश्वकप क्रिकेट एसिया छनौटमा हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द। नेपाल सुपर 3मा प्रवेश। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।